तपाईहरुले कालो मोसो छ्याप्दैमा, मसी छ्याप्दैमा, हत्केलाले सूर्य छेक्दैमा छेकिँदैन। तपाईहरु यो कुरा बुझ्नुहोस्। मलाई जसले नि हिजो त्यो गरेको छ नि, एक दिन उनीहरूले पनि नि यही तरिका हो भने खाडीमा गएर बेल्चा हान्ने गरेको मैले देख्नुपर्छ। कुरा बुझ्नु भएन? मैले त्यो गएर खाडीमा बेल्चा हान्नु नपरोस् हैन। युवालाई यही देशमा रोजगारी सिर्जना गरौँ, हाम्रा देशमा युवा सकिए भनेर म रात दिन लाग्ने, तस्करले देश सिद्ध्याए भनेर रात दिन लाग्ने। हेर्नुहोस् त, पशुपतिनाथको जग्गा आज मोही भनेर मारवाडीहरू लागेका छन्। पशुपतिनाथको जग्गा मोही हुन्छ? अब सिंहदरबार खान्छ, तपाईँको चाहिँ नि ललिता निवास खाए होइन, प्रधानमन्त्री कार्यालय खाए होइन। भनेपछि यो कुरालाई लिएर मैले पत्रकार सम्मेलन गर्दा गरिबको घाँस बाँस कपास नलुटियोस्, सर्वहारा वर्ग र भुइँ मान्छेको भनेर लाग्दा मैले के गल्ती गरेको थिएँ? गल्ती के गरेको थिएँ? र यो तस्करहरूको हरेक कुरामा तस्करहरूको नाइके को रहेछ भन्ने कुरो त हिजो प्रमाणित गर्यो नि त। हिजोको कुराले त प्रमाणित गर्यो नि त। किनभने उनीहरूले के गर्नुपर्छ भने दुर्गा प्रसाईले उठाएको आवाज के हो त? जस्तो म उनीहरूलाई भन्छु, अब एउटा कुरा, उनीहरूले देश कसरी चलाउँछ? 17 खरबको बजेट छ, 60% बन्द भइसक्यो मार्केट होइन। तपाईँहरू सबैले एनालाइसिस गर्नुहोस्। आज तपाईँहरूका खल्तीमा 1000 रुपियाँ हुन छोड्यो, मैले यो उठाएको हो नि त। आज तपाईँहरूका खल्तीमा 1000 रुपियाँ पैसा हुन छोड्यो, मैले यो आज आवाज उठाएको। आज 6 खर्ब पनि पैसा उठ्दैन अब यही तरिकाले। हिजो दसैँ पेस्की खुवाउँदाखेरि उल्टो 30 अर्ब रुपियाँ पैसा ऋणमा गयो अरे। भनेपछि हिउँदमा किसानले धान थन्क्याउने बेलामा किसान धान खोज्दै हिँड्छ भनेपछि त्यो किसानको हालत के होला होइन? देशको हालत यो छ, कसरी देश चलाउँछन् भनेर म सोच्ने। र यसको लागि कसरी हुन्छ यो राजस्व, यो हरेक चुहावटलाई चाहिँ रोकौँ र तस्करहरूलाई यहाँबाट लखेटौँ भनेर भन्ने मान्छे म होइन। र उहाँहरूले हिजो जुन काम गर्नुभयो होइन, उहाँहरूलाई शुभकामना पनि छ फेरि। किनभने मलाई मेरो हजुरबुबालाई मैले लगाएको थिएँ एउटा गुण, कुरा बुझ्नु भएन? मैले प्रचण्डलाई नि जङ्गलमा हुँदाखेरि यो ठाउँमा ल्याएको थियो, यही मेरो घरमा राखेर मैले वार्ता गराएको थिएँ। किनभने कम्युनिस्टहरू एक हुनुपर्छ भनेर चाहिँ नि, कम्युनिस्टहरू एक भयो भने विकास हुन्छ भनेर ठुलो आश थियो। तर हिजो केपी ओलीज्यूले मलाई ठुलो गुण लाउनु भयो। मैले 40-50 हजार युवाहरू प्रवेश गराएको थिएँ, हेलिकप्टरमा उडाएर लगेर धनकुटामा त्यत्रो कार्यक्रम गराएँ, सखुवा सभामा कार्यक्रम गराएँ होइन, सारा गराएँ। मेरो हजुरबुवाले मलाई चाहिँ धेरै ठुलो गुण लगाउनु भएको छ, उहाँलाई शुभकामना दिन्छु। कुरा बुझ्नु भएन? र अब यो हाम्रो अभियान तपाईँहरूले के बुझ्नुहोस् भने काठमाडौँका घर घरमा।